हामीलाई
मेरा छोराको नाम मेरा पतिले राजा राख्नुभएको।
हो त नि पतिले हजुरको पतिलाई चिन्छ?
राजा भनेपछि सबले चिन्दथे। माइलाको कब्जा हो, साइलो विश्वको राजा, कान्छो बन्धुको राजा।
अँ,
14 वर्षसम्म हरिद्वारमा बसेर पढेको मेरा कान्छा छोराले। अहिले त्यहीँ रामाजी छ। ऊ मोतीखान हो क्या पढाउने मास्टर।
अँ त
सबै थाहा रहेछ, त्यसरी सम्झिने फेरि
नराम्रो
अनि सुर छैन कि सम्झिनु अनि
अन्त नि, अनि फेरि बिर्सिने फेरि।
मेरा छोराहरूमा नराम्रो कुनै पनि
छोराका
यस्तो के पहिलाको याद हुने, अहिलेको नभएको क्या,
छैन।
छोरीका अगाडि आउँदै
मेरो माइतको थियो के अरे,
अहिलेतिरको याद नभएको।
हो।
गोर्नेपानी जिम्वालकी छोरी हुँ क्या म त।
त्यही त नि,
अहिलेको हाकिमको भन्दा अघि जिम्वाल मुखियाको मान मर्यादा हुन्थ्यो।
थियो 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 जान्थे।
कार्किनेटा छन्काले स्वतमकाले न्यु हाटकाले मान्थे मेरा बाबालाई।
सुब्बा, पहिलाका पहिला सुब्बा भन्थे, जिम्वाल भन्थे।
हो त, हो त नि, त्यस्तो थियो। अहिले त को हो को हो के हो के हो।
त सुब्बा र जिम्वाल त कता गयो कता गयो।
अब पाहुना आए पनि कसले सोधेको छ र भने केही हुन्छ कि भन्नु।
ए
यता आउँछु यता।
अब फेरि गीत गाउनु
मेरा भाइ बाँचेका भए म यहाँ बस्ने नै थिइनँ क्या, उहीँ नाउदमै बस्थेँ। दुईटा भाइ बिफरले बितेका हुन्।
आफ्नो पतिको घर बस्नु परेन त,
भयो किन
नबसेर अनि भाइ कहाँ बस्छ?
भाइ कहाँ बस्न जाने?
माइतै गएर बस्ने, बसेको बस्छ
पतिले छोडेको हाम्रो मामाले हजुरलाई छोड्नुहुन्थ्यो?
हो त नि। के लाग्दो रहेछ यो अभागी खप्पर।
केही भयो छैन।
आमा बित्दाखेरि 9 वर्षकी थिएँ अरे म, 9 वर्षकी, 8-9 वर्षकी।
के भयो त नि भाइहरू त्यस्ता जन्मिए सबै कुरो राम्रो
त्यस्ता राम्रा बहिनीहरू छन्, त्यस्ता भाइहरू छन्।
छन्।
मेरै छोराहरूलाई सबले मान्छन्। मेरो कान्छो छोरो बन्धुराज भनेपछि मोतीखान पढाउने सबले मान्छन्। अर्गुन पढ्छन् मान्छन् बन्धुराज भनेपछि। अहिले
आज आथे आथेनन् यहाँ
यहाँ त आनन्द
बन्धुराज आएन,
देखिनँ बा मैले।
आएर गएको, आएर आमा भनेर बोलाएर अनि गएको।
हाम्रो टोलमा मेरा छोराहरू भोलिमा मपट्टिकोलाई मान्छन् क्या। बन्धुराज अब ऊ हरिद्वारमा बसेर 14 वर्षसम्म पढेको महापण्डित, अब मोतीखान पढाउने हो बन्धुराजले, सबले मान्थे।
हो त,
राजा भनेपछि सबले मान्थे। अहिले त्यो राजालाई रोग लागेको छ।
हो त, रोग लाग्यो।
रोग अहिले पनि बित्यो कि क्या हो, बित्यो कि क्या हो। अब बुवा बित्दा पा झारफुलै छोरी हो के अरे, सबले मेरै छोरालाई छोरी हुन्छन् भन्थे। राम्रो देखेर त भनिन्थे।